अब म तपाईँको कार्यकालका केही विवादास्पद तपाईँका कदमबारे प्रश्न गर्न चाहन्छु यादवजी। सबैभन्दा पहिले सेनापति प्रकरणको विषयमा जाउँ। पर्टिकुलरली त्यस बेलाका प्रधान सेनापति रुक्माङ्गद कटुवालको प्रकरणमा तपाईँले कहीँ अलिकति संवैधानिक हस्तक्षेप अथवा त्रुटि के भनौँ, के शब्द प्रयोग गरौँ, त्यस्तो के फिल हुन्छ?
पाठकजी, तपाईँले किनकि हामी नर्मल अवस्थामा थियौँ, किनकि हाम्रो देशमा दुईवटा सेना थियो।
त्यही भएर मलाई सोच्नै गाह्रो भयो शब्द खोज्न।
दुईवटा सेना थियो कि एउटा ब्याराकमा थियो हाम्रो, एउटा नेसनल सेना थियो, एउटा तपाईँको अर्को तपाईँको के भन्छ कि त्यसलाई उहाँहरूको के भन्छ माओवादीको सेना तपाईँको एउटा कन्टोनमेन्टमा थियो। र त्यस बेला मैले राष्ट्राध्यक्षको नाताले तपाईँको के थियो कि मैले सम्झाएँ, के भनेको थिएँ सामान्य प्राइम मिनिस्टरलाई त्यस बेला, ल हेर्नुहोस् तपाईँ रेबेल प्राइम मिनिस्टर हुनुहुन्छ र रेबेल तपाईँको डिफेन्स मिनिस्टर छ र दुईवटा सेना छ देशमा। र तपाईँको के छ कि हामीले बृहत शान्ति सम्झौताबाट जुन आयौँ त्यसमा थियो कि 2-1 वर्ष दिनको भित्रमा कि कति दिन बेला विदिन ए इयर तपाईँको हामीले यो सबलाई चाहिँ कि व्यवस्थापन गर्छौँ। तपाईँ यो लडाकुहरूको व्यवस्थापन गरिदिनुहोस्, त्यसपछि तपाईँले चाहिँ कि फ्रिली काम गर्नुहोस्, अदरवाइज तपाईँको बाटो अलग हुन्छ, मेरो बाटो अलग हुन्छ। म लोकतन्त्रको विधिबाट आएको छु, मैले गणतन्त्र स्वीकार गरेँ, हामीले गणतन्त्र स्वीकार गऱ्यौँ, जसलाई जो लोकतन्त्रको विधिबाट आयौँ। तपाईँ चाहिँ के भन्छ कि हतियार
अथवा तपाईँको मनमा चिसो थियो कि यदि मैले त्यो तत्कालीन प्रधानमन्त्री प्रचण्डज्यूले गरेको निर्णय मैले सदर गरेँ र उहाँले कटुवालको बर्खास्ती गरेर उहाँले चाहेको अरू कसैलाई प्रधान सेनापति बनाउनु भयो भने उहाँले देश कब्जा गर्ने नियत राख्नु भएको छ, त्यसकारण मैले यो निर्णय स्वीकार्दिनँ भन्ने आशय थियो।
देश कब्जा भन्दा पनि म भनौँ न, जो कुरा भएकै हो त्यही भनौँ न। मेरोमा यो थियो कि उहाँले कटवाल 3 महिनामा रिटायर हुने मान्छेलाई हटाएर अब 1.5 महिनामा तपाईँ रिटायर हुने मानिस खड्काजी ल्याएर ल्याउनुहुन्छ भनेर उहाँले आफ्नो मनमौजी तपाईँ 19,000 तपाईँको के भन्छ कि लडाकुहरूलाई सेनामा इन्डक्ट गर्नुहुन्छ र उहाँले पोलिटिकल प्रोसेसलाई के तपाईँको यो न के भन्छ नि कि एकतन्त्रीय शासनमा लग्नुहुन्छ भनेर त्यो मलाई थियो कि पोलिटिकल कोर्स चेन्ज हुन्छ। त्यसले गर्दा त्यो पोलिटिकल कोर्सको लागि त मैले इन्डिभिजुअल पनि लडेको थिएन र लोकतन्त्रवादीहरू लडेको थिएन, त्यो प्रोसेसलाई मैले ब्लक गरेँ।
तर कहीँ आज यो बागडोलको निवासमा बस्दाखेरि मैले नजिर चाहिँ एउटा गलत बसाएँ, एउटा कार्यकारी प्रमुखले गरेको निर्णयलाई मैले बदर गरेँ जस्तो लाग्छ कहीँ कतै?
नर्मल सिचुएसन भएको भए त सही हो, त्यो नर्मल सिचुएसन देशमा थिएन। हामी जुन बाटोबाट आएका थियौँ चाहिँ कि त्यो नर्मल सिचुएसन थिएन। त्यसमा जो मैले गरेँ त्यो राष्ट्रको हितमा मैले गरेँ र त्यो सही गरेँ मैले। मलाई लाग्छ त्यो निर्णय मेरो चाहिँ कि संवैधानिक हिसाबले निश्चय नै तपाईँको जो भन्नुहुन्छ अलिकता मैले इन्क्रोच गरेकै हो, तर के भन्छ राष्ट्रको हितको लागि, तपाईँको लोकतन्त्रको हितको लागि, सम्पूर्ण राष्ट्रको लागि त्यो चाहिँ मैले सही गरेको छु।
ओके ओके ओके, ठिक छ। त्यो सही गर्दै गर्दाखेरि तपाईँले त्यो सही भन्नुभयो, तपाईँले त्यो सही गरिसकेपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनुभयो। त्यस पछाडि नागरिक सर्वोच्चताको आन्दोलन सुरु गर्नुभयो, राजधानी ठप्प पनि पारियो, करिब करिब सत्ता कब्जा गर्ने उद्देश्यले 5 दिनको हडताल चल्यो, रिङ रोड घेरियो र दाहालजीले
त्यसमा तपाईँको मिडियाको मैले अलिकता हस्तक्षेप गर्छु। त्यस बेला मिडियाले तपाईँको के भन्छ क्रिएट गर्यो कि राष्ट्रपतिले कु गर्न खोजेको थियो र सुन्नुहोस् न, त्यति नै सुन्नुहोस् न, र प्राइम मिनिस्टरलाई तपाईँको बालुवाटारमा घेरेर नै तपाईँको के भन्छ कि उहाँलाई समाप्त गर्न खोजेको थियो।
भन्नुहोस्। ठिक छ, म आउँदैछु, त्यो प्रश्न सोध्छु अनि जवाब दिनु होला।
त्यो मिडियाको तपाईँको के भन्छ डिजाइन हो, जो गलत डिजाइन हो।
त्यो गलत थियो, ओके। तर त्यही कुरा फेरि तर सेनापति कटुवालले त्यो कुरा लेख्नु भएको छ आफ्नै किताबमा
त्यो मलाई सिम्पल थियो कि यही प्राइम मिनिस्टरले कन्टिन्यू गरोस् मलाई थियो, तर
नै, तर यहाँले त्यो भन्दै गर्दाखेरि तपाईँले मिडियालाई दोष त लाउनुभयो, मिडिया गलत थियो भनेर, तर स्वयं त्यसैका एकजना पात्र अथवा एक महत्त्वपूर्ण खेलाडी जो रुक्माङ्गद कटुवाल हुनुहुन्थ्यो, उहाँ आफैले उहाँले आफ्नो पुस्तकमा यो लेख्नु भएको छ।
उहाँसँग सोध्नुहोस् उहाँले के लेख्नु भएको छ।